नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। संसदीय समितिले गरेको सिफारिसको आधार नै बनाएर भ्रष्टाचार मुद्दा दायर गरिएको, जसमा 5 मन्त्री सहित पूर्व मन्त्री सहित 55 जना विरुद्ध मुद्दा नै दायर गरिएको छ। तर अख्तियारले दायर गरेको मुद्दाले अबको राजनीतिक अवस्था कस्तो बन्ला, यो पनि अहम चासोको विषयमा रहेको छ। नेपालमा व्याप्त भ्रष्टाचार र सुशासनका माग गर्दै पछिल्लो समय भएको जेनजी आन्दोलनको माग भन्ने परिदृश्यबीच एकपछि अर्का ठूला प्रकरण र घोटालाहरूको फाइल खोलेर अख्तियारले मुद्दा दर्ता गर्ने यो परिप्रेक्ष्यलाई आजको कार्यक्रम इस्यु अफ the डेमा हामी छलफल गर्नेछौँ। हामीसँग ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष, त्यस्तै गरी उहाँ पूर्व गृह सचिव पनि हुनुहुन्छ, खेमराज रेग्मी सर हामीसँग स्टुडियोमा हुनुहुन्छ। खेमराज सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद छ।
हजुर, अब धेरै कुराहरू छन् सर, होइन, घटनाक्रमहरू आइराखेको छ।
हजुर,
पछिल्लो समय अन्तरिम सरकार बन्ने स्थिति किन बन्यो भन्दै गर्दाखेरि चाहिँ विगतमा भएको जेनजी आन्दोलन जुन छ त्यसको जग चाहिँ भ्रष्टाचार र मुक्त हुनु पर्यो, देशमा सुशासन चाहियो भन्ने मागले गर्दाखेरि यो परिप्रेक्ष्य बनेको, यो नयाँ सरकार बन्ने वातावरण बन्यो भन्ने आङ्कलनका बीच अब यो पछिल्ला चरणमा एकपछि अर्को भ्रष्टाचारका फाइलहरू खोल्नु, यो तदारुकता यो अन्तरिम सरकारकै भूमिका हो अथवा विगतमा पनि गर्न खोजेको अख्तियारले, सम्बन्धित निकायले, तर राजनीतिक दलको प्रभाव दबावले छायामा पर्यो।
अब जेसुकै कारणले होस् भ्रष्टाचारका मुद्दाहरू चलाइएका छन्। जो भ्रष्टाचारीहरू हुन् अथवा जो भ्रष्टाचारमा चाहिँ संलग्न भए उनीहरूलाई चाहिँ अदालतको कठघरामा पुर्याइएको छ। यसलाई चाहिँ हामीले एउटा सकारात्मक रूपमा चाहिँ लिएका छौँ। अब यहाँ मान्छेहरूले शङ्का गर्ने कुरा चाहिँ आएको छ। वास्तवमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतः स्वचालित भएर यी चाहिँ मुद्दाहरू चाहिँ दायर गरेको हो र हिजो किन गर्न सकेन, यिनै मुद्दाहरू हिजो किन दायर गर्न सकेन भन्ने कुराहरू पनि उठ्न सक्छ। यसमा अब हामीले चाहिँ अनुभव गरेका चाहिँ धेरै कुराहरू चाहिँ छन्। वास्तवमा चाहिँ अख्तियार मा जो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तत्कालीन प्रधानमन्त्री अथवा पार्टीका नेताहरू अथवा पार्टीको चाहिँ कसैको सिफारिसमा त्यहाँ जाने र जसले सिफारिस गर्यो अथवा जसले नियुक्ति दिलायो उसप्रति चाहिँ कृतज्ञ रहने र उसका मानिसहरूले जतिसुकै भ्रष्टाचार गरे पनि त्यसलाई आँखा चिम्लने, यो चाहिँ प्रवृत्ति पनि चाहिँ देखिएको हो। म ट्रान्सप्यारेन्सीको अध्यक्ष हुँदाखेरि नै हामीले धेरै आवाज उठायौँ कैयौँ चाहिँ राष्ट्रिय मुद्दाहरूमा चाहिँ भ्रष्टाचारका, आयल निगम जग्गा खरिद काण्ड होस्, गोकर्ण रिसोर्टको कुरा होस् अथवा चाहिँ ओम्नी काण्ड होस् इत्यादि धेरै, तर चाहिँ सुनवाई भएन। किनभने त्यो चाहिँ राजनीतिक व्यक्तिहरूको चाहिँ सल्लाहमा भनौँ अथवा चाहिँ दबाबमा चाहिँ उहाँहरूले मुद्दा चलाउनु भएन,
आफू अनुकूलका मान्छेहरू त्यहाँ थिए, त्यस कारणले गर्दा उहाँहरूलाई हानि भएन।
हो चलाउनु भएन। अब एउटा कुरो अहिले के छ भनौँ भने कमसेकम चाहिँ पार्टीका नेताहरू अहिले सरकारमा नभएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ दबाब त्यहाँ चाहिँ कम छ। अब नागरिक सरकार छ अहिले, जो चाहिँ जेनजी सरकार पनि भन्छन्, उसले सायद चाहिँ संवैधानिक निकायहरूलाई आफ्नो कामहरू स्वतन्त्रतापूर्वक गर्नुको लागि चाहिँ त्यति दखलन्दाजी गरे जस्तो, दबाब दिए जस्तो त्यस्तो देखिँदैन। हालाकि कहिलेकाहीँ भाषण गर्दा ओर्दा हामी चाहिँ भ्रष्टाचारलाई कारवाही गर्छौँ, फाइल खोल्छौँ भन्ने चाहिँ यो पुरानो राग चाहिँ त आइरहेको छ, तैपनि त्यति साह्रो हस्तक्षेप गरे जस्तो चाहिँ देखिँदैन। अब जे होस्, यो वा त्यो कारणले होस्, भ्रष्टाचारीहरूलाई अदालतको कठघरामा पुर्याउनु यो चाहिँ सन्तोषजनक चाहिँ विषय हो।
हजुर, अब यो यहाँ के भएको छ भने सर, जस्तो पूर्व मन्त्री त 5 जनाको नाम मुछिएको छ होइन, त्योभन्दा बाहेक 55 जना विरुद्ध नै विशेष अदालतमा मुद्दा दर्ता भएको यो अवस्था।
हजुर,
र यसमा यतिसम्म छ कि सरकारी अधिकारीदेखि चिनिया कम्पनीसम्मको नियोजित रणनीतिमा सङ्गठित भ्रष्टाचार भनेको छ भने चाहिँ हामी कुन अवस्थामा छौँ सर?
त्यही त। अब यो वास्तवमा चाहिँ नेपालमा यो के भएछ भने भ्रष्टाचार भनेको चाहिँ राष्ट्रिय सहमतिमा हुन्छ कि भन्ने चाहिँ प्रश्न उठाइरहेको छन्। भ्रष्टाचार भनेको चाहिँ निर्मूल गर्नुको लागि राष्ट्रिय सहमति हुनुपर्ने हो, तर यहाँ चाहिँ भ्रष्टाचार गर्नको लागि राष्ट्रिय सहमति भएको हो कि भन्ने चाहिँ देखियो। किनभने अब सबै मुख्य पार्टीका चाहिँ मन्त्री, पूर्व मन्त्रीहरू परेका छन् होइन, कतिपय चाहिँ कैयौँ कर्मचारीहरू पनि परेका छन्।
हो।
त्यसो हुँदाखेरि यो सबैको चाहिँ मिलोमतोमा चाहिँ भएको हो कि भन्ने खालको कुरा छ। अब यो सबै कतिपय कुराहरू चाहिँ क्याबिनेटमा गएर पनि भएका छन्। त्यसले हेर्दाखेरि के हुन्छ भनेदेखिलाई चाहिँ हाम्रो नेपालमा चाहिँ यो नीतिगत भ्रष्टाचार चाहिँ ज्यादै पन्पेको अवस्था हो। कुनै पनि काम चाहिँ सम्बन्धित व्यक्तिले अथवा सम्बन्धित पदाधिकारीले चाहिँ गर्नुभन्दा पनि क्याबिनेटमा लिएर जाने, पास गराउने, अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ ब्रह्मलुट गर्ने। किनभनेदेखिलाई चाहिँ क्याबिनेटबाट पास भइसकेपछि अहिलेसम्म पनि अख्तियार चाहिँ त्यहाँ प्रवेश गर्न पाउँदैन। अख्तियार त्यहाँ प्रवेश गर्न पाउनुपर्छ भनेर ऐन चाहिँ ल्याइयो, करिब करिब त्यो चाहिँ पास पनि भइसकेको थियो। तर चाहिँ अब पार्टी प्रमुख पार्टीका चाहिँ नेताहरूले त्यसलाई चाहिँ रोके र चाहिँ त्यो अगाडि आउन सकेन। जबकि भ्रष्टाचार नियन्त्रण ऐन र चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन चाहिँ सँगसँगै पेश भएको थियो चाहिँ त्यो उपसमितिले।
हजुर
त्यसो हुँदाखेरि के छ भने अझै पनि हाम्रा चाहिँ नेताहरू भ्रष्टाचार नियन्त्रणमा चाहिँ उनीहरूको चाहिँ चासो छैन। अझै पनि चाहिँ भ्रष्टाचार हुन दिनुपर्छ अथवा हामीले गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ प्रवृत्ति देखिन्छ।
हजुर।
अब यसले गर्दाखेरि के हुन्छ त भन्नु होला भने जस्तो अब अख्तियारको चाहिँ जुन अनुसन्धान छ, यो अनुसन्धान पनि मलाई चित्त बुझेको छैन। यसले त यस्तो गर्यो कि वास्तवमा चाहिँ त्यहाँ सम्बन्धित सबै सचिव, सहसचिव, उपसचिव गर्दा गर्दा चाहिँ चिया खुवाउने पिउन पनि चाहिँ भ्रष्टाचारमा पर्ने हो कि भन्ने जस्तो आयो। यो गलत हो। यो कसले बदनियतपूर्वक चाहिँ अब 145 मिलियन डलरमा चाहिँ बन्नुपर्ने एयरपोर्ट 221 मिलियन डलर पुर्यायो। त्यो कसको नियतले हो, कुन मन्त्रीको पालामा हो, र त्यो मन्त्रीलाई सल्लाह दिने को को मतियारहरू छन् हो, तिनीहरूलाई कारवाही गर्नु पर्यो। अब चाहिँ 5 वर्ष अगाडिका चाहिँ प्रक्रियामा गइसकेका कुराहरूलाई चाहिँ अगाडि बढाउने सचिवहरू, सहसचिवहरूलाई चाहिँ कारवाही गर्ने कुराहरू भएन। यसले चाहिँ भ्रष्टाचार नियन्त्रण गरेपछि त सुशासन आउनुपर्छ, यो सुशासन आउँदैन। हेर्नुहोस्
भनेपछि यसबाट त कोही कसैले उन्मुक्ति पाउने अथवा उम्किने राम्रै काम गरेको छ भने पनि त्यस गर्ने कोही स्वच्छ छविको हुनै भएन।
हो, अब कोही पनि मान्छे चाहिँ कुनै पनि सञ्चालक समितिमा अथवा समितिहरूमा गएर भाग लिन नआउने स्थिति, नजाने स्थिति हुनसक्छ। यसले यो अनुसन्धान राम्रो तरिका भएन। कसको बदनियतले गर्दाखेरि यो चाहिँ भ्रष्टाचार हुन गयो, मुख्य जरिया को हो त्यसलाई पक्रेर र त्यसका चाहिँ मतियारहरूलाई कारवाही गर्नुपर्ने हो। सयौँ मान्छेहरूलाई चाहिँ
सबैजनालाई एकैसाथ समेट्दाखेरि वास्तवमा मुख्य मतियार को हो, उसले चाहिँ उन्मुक्ति पाउने, अरू फस्ने स्थिति बन्छ।
हो, उसले पनि के गर्ने हो भने यत्र 50 जना परेका छन्, 55 जना परेका छन्, म पनि त्यो मध्येको एउटा हुँ भन्ने भयो होइन। बिचरा खालि एउटा चाहिँ त्यो चाहिँ कानुनले तोकिदिया हुन्छ, फलानु फलानु सचिव, सहसचिव, उपसचिव यो समितिमा रहनेछन् भनेर पदीय हिसाबले जाने मान्छेहरू जुन प्राविधिक हिसाबले सब तयार पारेर राखेका चाहिँ फाइलमा चाहिँ सही गर्ने, खालि एउटा चाहिँ विधि पुर्याउनुको लागि सही गर्ने मान्छेहरू पनि परे। र फेरि तिनीहरूलाई के गरियो भनेदेखिलाई चाहिँ उही 8.5 अरब रुपियाँ चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ बिगो कायम गरियो। यस्तो पनि अनुसन्धान हुन्छ, कति सजिलो। त्यहाँ त मुख्य मान्छे को
सर यहाँनिर नि भ्रष्टाचार हुँदैछ भन्ने सङ्केत पहिल्यै हुँदैन, भइसकेर घटना घटिसकेर पैसा खर्च भइसकेर कतिपयमा मन्त्रीको नाम जोडेको त मृत्यु पनि भइसकेको स्थिति छ, त्यतिखेर बल्ल आएर भ्रष्टाचार भयो कस्तो परिपाटी हो?
हो? त्यसो हुँदाखेरि यो के भयो भनेदेखिलाई चाहिँ यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ होइन काम चाहिँ वास्तवमा चाहिँ त्यति अब यो विश्वास योग्य चाहिँ देखिएन। यो चाहिँ के भयो भन्दाखेरि तेरो फाइल खोलिदिउँला भनेर चाहिँ भनेका हुन्छन्। दसौँ वर्ष पुरानो फाइल अहिले आएर, किनकि त्यतिखेरै भ्रष्टाचार भयो भन्ने कुराहरू थियो। त्यतिखेरै अब चाहिँ खिलराज रेग्मीजीकै पालामा त्यो चाहिँ बढाइयो होइन, त्यो चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ त्यो चाहिँ पैसा बढाइयो त्यो चाहिँ त्यो प्रोजेक्टमा भने त्यतिखेर बदमासी भएको छ भनेर चाहिँ त्यहाँ हेर्नु पर्ने होइन। अनि बदमासी गर्छन्, भ्रष्टाचार गर्छन्, खान्छन्, अनि बल्ल कारबाही गर्ने भनेर चाहिँ हेरेर बस्ने हो अख्तियारले।
अख्तियारको काम चाहिँ खालि कारवाही गर्ने मात्रै होइन, त्यो रोक्नु पनि काम उसको काम हो। त्यसो हुनाले कतिपय कुरामा चाहिँ अख्तियार चाहिँ चुकेको छ।
हजुर,
र अब अहिले चाहिँ के हो त खै, अब यो चाहिँ अहिले अलिकति उसले सक्रियता देखाएको जस्तो छ। वास्तवमा साँच्चै नै भित्रैबाट चाहिँ यस्तो भ्रष्टाचार रोक्नुपर्छ, यो हाम्रो कर्तव्यबाट हिजो चाहिँ चुकेका थियौँ, आज चाहिँ हामीले गरेर देखाउनुपर्छ भनेर जाग्या हो। अथवा कुरो के पनि छ भने अहिले चाहिँ अख्तियारकै प्रमुखमाथि प्रश्न उठिराखेको अवस्था छ।
प्रश्न उठिरहेछ।
वाइड बडीमा त अदालतले नै होइन प्रश्न उठाएको छ।
हो।
हामी ट्रान्सपेरेन्सीमा हुँदाखेरि चाहिँ आयल निगम जग्गा खरिद काण्डमा 1 अरब 4 करोड रुपियाँ घोटालामा चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो आयल निगमको। उहाँलाई चाहिँ त उहाँको फाइल चाहिँ त तामेलीमा राखेर चाहिँ त्यो मुद्दा डिसमिस गरिएको छ। त्यो फाइल खोल्नु पर्यो नि त, यदि साँच्चै नै वास्तवमा उहाँले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न खोज्या हो भने। त्यसो हुनाले मलाई कता चाहिँ आफूले हिजो गरेका गल्तीहरूलाई ढाकछोप गर्नको लागि अहिले अलिकति तदारुकता देखाएको हो कि भन्ने लागेको छ
भनेपछि म आफू सही छु भनेर तपाईँलाई मैले खराब ठहर्याउँदैछु हो?
है। त्यसो हुँदाखेरि चाहिँ के हुनु पर्यो भनेदेखिलाई चाहिँ यो चाहिँ संवैधानिक निकायले चाहिँ जनताप्रति मुलुकप्रति वफादार भएर आफूले पाएको कर्तव्यलाई चाहिँ निरन्तरतापूर्वक चाहिँ प्रवाह गर्नु पर्यो काम चाहिँ।
तपाईँले अब भनौँ अख्तियार प्रमुखमाथि प्रश्न उठ्यो, त्यस कारणले उहाँको यो भूमिका पनि अब अहिले यतिखेर किन उहाँहरू एक्टिभ भइराख्नु भएको छ भन्ने अख्तियारको भूमिकामाथि पनि प्रश्न उठ्यो।
हो
यो जहाँसम्म प्रतिवेदन छ, 2 वर्ष अगाडि नै यो लेखा परीक्षणको प्रतिवेदन त प्रस्तुत भइसकेको थियो होइन? यो 2 वर्ष चाहिँ चुपचाप, अनि अहिले यो समय रोज्नुको कारण चाहिँ के होला?
हो,
अहिले तत्कालीन वर्तमान अवस्थामा चाहिँ यो मुद्दामा
होइन, शङ्का उठ्ने ठाउँहरू चाहिँ छन्। पहिला चाहिँ चुप लाएर बस्ने, किनभने त्यहाँ चाहिँ कैयौँ चाहिँ भनौँ न चाहिँ राजनीतिक नेतृत्व तह चाहिँ त्यसमा चाहिँ मुछिएको थियो। त्यो चाहिँ चलाउन सक्ने उहाँहरूको चाहिँ सामर्थ्य चाहिँ थिएन, देखिएन। अब अहिले आएर कमसेकम उनीहरूले हस्तक्षेप गर्न नसक्ने अवस्था छ। त्यसो हुनाले
यसो भए सर, त्यति तत्कालीन अवस्थामा अख्तियार स्वतन्त्र भएन कि निडर भएन?
त्यतिखेर स्वतन्त्र त छ नि, उसलाई चाहिँ कसैले अख्तियारको चाहिँ प्रमुख अथवा चाहिँ सदस्यहरूलाई कसैले हटाउन सक्छ? सरकारले हटाउन सक्छ? संसदको 2/3 बहुमतले महाभियोग लगाएपछि मात्रै हट्छ भनेपछि त स्वतन्त्र छ नि, उसले चाहे पनि गर्न सक्छ।
गर्न सक्छ।
तर ऊ चाहिँ दबाबमा थियो अथवा कसैलाई चाहिँ खुसी बनाउने प्रयत्नमा थियो अथवा कसैको आदेश कुर थियो। त्यसो हुनाले हिजो हुन सकेन, आज अलिकति चाहिँ सक्रियता देखिएको छ।
यो सकेसम्म मुद्दै नलैजाने, लगे पनि बदनियत राखेर कसैलाई अभियोजन गर्ने, कसैलाई चाहिँ प्रतिवादी नबनाउने, यो व्यवहार अख्तियारले गरेकै हो है हिजोको दिनमा।
अब यस्तो यो के भयो भन्नु होला भने हेर्नुहोस् न, अब यही पोखरा मुद्दामा अब 55 जना छन् होइन,
हजुर,
55 जनाले चाहिँ बाँडीचुँडी गरेर खाएको छन् त त्यो होइन। त्यसो हुनाले मैले भन्न खोजेको कुरो के हो भन्नु है, को हो मुख्य मान्छे त्यो बदनियतका साथ त्यो चाहिँ रकम कलम बढाउने, इस्टिमेट बढाउने, बढाउन लगाउने मान्छे को हो, उसलाई कारवाही गर्नु पर्यो र उनीहरूको बारेमा चाहिँ मिहिन ढङ्गले अनुसन्धान गर्नु पर्यो।
यस्तो भ्रष्टाचार प्रकरणमा सबैभन्दा बढी प्रमुख भूमिका कसको हुन्छ त? सरकारको लिडरसिप लिएको व्यक्तिको हुन्छ अथवा यसरी यो बाटोबाट भ्रष्टाचार गर्यो भने हामीले उन्मुक्ति पाउन सक्छौँ भनेर कर्मचारीबाट पो त्यो कुरा सिकाइ हुन्छ कि कसलाई चाहिँ बढी मतियार मान्ने त सर?
होइन, यस्तो हो, मूल कुरो के भने मुलुक हाँक्ने कसले हो? कर्मचारीले हो, सरकारले हो।
सरकारले।
सरकारले दायित्व लिनुपर्छ भ्रष्टाचार नियन्त्रण गर्ने। तपाईँले अहिले कुनै चाहिँ सचिवहरूलाई चाहिँ सरकारले चाहिँ निलम्बन गर्यो, कारवाही गर्यो होइन, उसले गलत काम गरेको कारणले भनी चाहिँ सुन्नुभएको छ, मन परेन भने सरुवा गर्छन् हो। किनभनेदेखिलाई चाहिँ सरकारले भ्रष्टाचार नियन्त्रण गर्नेमा ध्यानै दिँदैन। उसको सोचाइ के छ भनौँ भने भ्रष्टाचार गर्ने सरकारले हो, नियन्त्रण गर्ने काम चाहिँ अख्तियारको भन्ने छ। त्यो गलत कुरो हो। वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्ने काम पनि सरकारकै हो। यो काममा चाहिँ सरकार चाहिँ उदासीन छ। कमसेकम चाहिँ जुन चाहिँ संवैधानिक निकायहरू छन् तिनीहरूलाई स्वतन्त्रतापूर्वक, निष्पक्षतापूर्वक, निर्भीकतापूर्वक काम गर्ने वातावरण बनाइदिने कसले हो त? सरकारले हो।
सरकारले त्यो गरिदियो भने भ्रष्टाचार नियन्त्रण हुन्छ।
यो हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने हो भने सरकार त एकदम अस्थिर छ नि त। एउटा मन्त्रालयको काम कारबाही के छ भनेर बुझ्न नपाउँदै त्यो मन्त्री चट्टै छोडेर फेरि अर्को व्यक्ति मन्त्री बन्ने स्थिति बन्छ। तर त्यहाँभित्रको माहौल र कसरी चाहिँ यो देशको सिस्टम चलेको छ भन्ने कुरा त मन्त्रीलाई भन्दा बढी कर्मचारीलाई थाहा हुनुपर्ने होइन सर?
होइन हो, तर कुरो के हुन्छ भन्नु होला नि, कर्मचारीको व्यथा तपाईँले थाहा पाउनुभएको छ? तपाईँले चाहिँ धेरै ठाउँमा जानु पर्दैन, सम्पत्ति शुद्धिकरण विभागमा जानुहोस्, 4 महिना 5 महिनाभन्दा त्यहाँको चाहिँ डिजी कहिले बस्न पाउँदैन। एउटा मुद्दा चलाउन थाल्यो, प्रेसर आइहाल्छ, अनि उसले चाहिँ हुँदैन यो त भन्यो भने सरुवा भइहाल्छ। तपाईँले राजस्व अनुसन्धान विभागमा त्यस्तै छ, तपाईँले त्यो पनि होइन, अझ तपाईँले चाहिँ हेर्नुहोस् त सडक विभागको चाहिँ डिजीहरू 6-6 महिनामा सरुवा हुन्छन् चाहिँ। कर्मचारीले दलाल भएर काम गर्नुपर्ने हुन्छ, बिचौलिया भएर काम गर्नुपर्ने हुन्छ, मानेन भने सरुवा गरिहाल्छन् चाहिँ। असल मन्त्री भएको ठाउँमा चाहिँ त्यस्तो हुँदैन। गलत नियतले मन्त्री हुने व्यक्तिहरू, राजनीतिलाई पैसा कमाउने पेसा बनाउने मन्त्रीहरूले गर्दाखेरि यो भ्रष्टाचार बढ्या हो। त्यसो हुनाले सबभन्दा पहिला सरकार भनेका मन्त्रीहरू र त्यसमा पनि प्रधानमन्त्रीहरू नसुध्रेसम्म यो चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण हुँदैन। भ्रष्टाचार नियन्त्रण भएपछि सुशासन हुन्छ, तर त्यो सुशासन कायम गर्ने ढाँचा यो भएन। अब चाहिँ भनौँ न, सडक विभागका मान्छे सबैलाई अब अख्तियारले फालिदिने हो, अथवा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणका मान्छेहरूलाई सबलाई जेलमा हालिदिने हो भने त्यहाँ को गएर काम गर्ने? अनि शासन सुशासन चल्छ? मैले सुनेको छु नागरिक उड्डयन प्राधिकरणकोमा अब चाहिँ तेस्रो चौथो तहको मान्छे चाहिँ गएर हाकिम हुनुपर्ने अवस्था छ भने हो। त्यसो हुनाले के हो भने मैले अघि नै भने, अनुसन्धान गर्दाखेरि मुख्य कल्प्रिट को हो, कसको कारणले गर्दाखेरि त्यत्रो चाहिँ राष्ट्रिय सम्पत्तिमाथि चाहिँ भ्रष्टाचार भयो, त्यो व्यक्ति खोज्नु पर्यो, त्यसलाई कारवाही गर्नु पर्यो। त्यसमा सहभागी हुन आउने यसो कहिलेकाहीँ चिया नास्ता खाने मान्छेहरूलाई तनिन खाएर भएर पार्नु हुँदैन, यो गलत हो। यसले गर्दाखेरि के भयो भने सबै कर्मचारीहरूले हात छोड्ने अवस्था हुन्छ, उपस्थितै हुन नजाने चाहिँ कुनै चाहिँ समितिहरूको बैठकमा हुन जान्छ। त्यस्तो पहिला पहिला नै देखिया छ। मेलम्चीको चाहिँ होइन खानेपानी सम्बन्धमा चाहिँ भ्रष्टाचारमा जम्मै के अरे खालि त्यो चाहिँ समितिमा चाहिँ सही गरेका कारणले चाहिँ यो महानगरको चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू पनि परेका छन् चाहिँ। यस्तो तरिकाको चाहिँ अनुसन्धान ठिक होइन। यो मुख्य मान्छे पत्ता लगाउनु पर्यो, कसको नियत खराब हुँदाखेरि यो काम बिग्रियो, त्यसको जरिया कुन हो। त्यसो हुनाले यहाँ चाहिँ भ्रष्टाचारी समात्ने नाममा चाहिँ सङ्ख्या बढाएर अनाथमा मान्छेलाई चाहिँ डामेर छोड्ने र मुलुक चाहिँ प्यारालाइज गराउने त्यो चाहिँ होइन। फेरि
प्रसङ्ग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मी सर हुनुहुन्छ। बढ्दो भ्रष्टाचार र भ्रष्टाचारका एकपछि अर्को फाइल खोल्दै गर्दाखेरि के देशमा जुन जस्तो संयन्त्र थियो सबै भ्रष्टाचारभित्रको एउटा यो घेराबन्दीमै परेको हो त? यिनी विषयलाई आज हामीले समीक्षा गरिरहेका छौँ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद छ।
अब यहाँले मुख्य रूपमा प्रसङ्ग कुराकानी पनि भन्नुभयो, नीतिगत भ्रष्टाचार जसलाई अख्तियारले पनि छुन मिल्दैन, त्यो कारणले पनि झन् यो भ्रष्टाचारको ग्राफ चाहिँ उकालो लाग्दै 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 गएको हो त सर?
बिल्कुलै हो। वास्तवमा अहिले हाम्रो चाहिँ स्थिति चाहिँ ट्रान्सपेरेन्सीको चाहिँ जुन होइन सिपिआर छ त्यसमा चाहिँ जम्मा 34 नम्बर प्राप्त गरेको छ।
हजुर
यो चाहिँ अति भ्रष्टाचार हुने मुलुकहरूमध्येमा चाहिँ पर्छ। अब यो किन भयो त भनेर भन्दाखेरि यो आएपछि चाहिँ दैनन्दिन हुने चाहिँ सानातिना चाहिँ भ्रष्टाचारले होइन, त्यसलाई चाहिँ पेटी करप्सन भन्छ कि।
हजुर
मूल कुरो त के हो भने यो पोलिसीगत चाहिँ करप्सनले गर्दाखेरि हाम्रो चाहिँ मुलुकको चाहिँ त्यो यो दुर्गति देखिएको भ्रष्टाचारको सम्बन्धमा चाहिँ। त्यो किन त भनेर भन्नु होला भने एउटा सहसचिवले सचिवले गर्नुपर्ने निर्णयहरू चाहिँ अब त्यहाँ चाहिँ गलत निर्णयहरू हुन्छ, गलत निर्णय गर्न लगाइन्छ। अनि उसले चाहिँ यो मैले गर्दिनँ भन्नासाथ त त्यसलाई चाहिँ क्याबिनेटमा लगेर चाहिँ पास गराइन्छ।
अनि क्याबिनेटले चाहिँ निर्णय गरिसकेपछि त्यो चाहिँ अख्तियारको चाहिँ कार्यक्षेत्रभित्र पर्दैन। यसरी नीतिगत चाहिँ भ्रष्टाचार हुन्छन्। कतिपय कुराहरू त के हुन्छ भनेर भन्नु होला भने ठुला ठुला भ्रष्टाचार गर्नु पर्यो भनेदेखिलाई चाहिँ नियमै परिवर्तन गर्ने, कानुनै परिवर्तन गर्ने, आदेशै परिवर्तन गर्ने। जस्तो यो गिरिबन्धु टी स्टेटमा चाहिँ अरबौँको चाहिँ भ्रष्टाचार हुन चाहिँ तयार भएको अवस्था थियो। त्यो कसरी गरियो त भने कानुनै परिवर्तन गरेर गर्न खोजियो, तर अदालतले त्यसलाई चाहिँ रोकिदियो।
रोक्यो।
तर गोकर्ण रिसोर्टमा चाहिँ करोडौँ रुपियाँ घोटाला भयो, त्यो रोकिन सकेन, किनभने कानुन बनाइहाल्यो र कानुन बमोजिम भ्रष्टाचार भयो त्यहाँ, त्यो कसैले हेर्न नसक्ने भयो त्यो चाहिँ, किनभने कानुन बमोजिम गरिएको छ भने। जस्तो नेपाल ट्रस्टको जग्गा चाहिँ यो शिक्षामा र चाहिँ स्वास्थ्यमा चाहिँ खर्च गर्ने भन्ने स्पष्ट कानुन व्यवस्था थियो सुरुमा, पछि त्यसलाई संशोधन गरेर उद्योग व्यापार पर्यटन त्यहाँ पनि खर्च गर्न सकिने भनेर चाहिँ गरियो, लगाउन सकिने भनियो। अनि त्यसले गर्दाखेरि के भयो भनेदेखिलाई त्यहाँ चाहिँ जस्तो 6 वर्ष पदावधि चाहिँ के अरे बाँकी अवधि बाँकी रहँदा रहँदै चाहिँ करिब करिब 27,000 रोपनी जग्गा चाहिँ लिजमा दियो 25 वर्ष थपको लागि चाहिँ। यसरी चाहिँ के भने कानुनै बनाएर गर्ने भ्रष्टाचार भन्छन्, यिनीहरूलाई नीतिगत भ्रष्टाचार भनिन्छ। त्यो नीतिगत भ्रष्टाचारले के हुन्छ त भने मुलुकको चाहिँ अर्थव्यवस्थामा चाहिँ ठुलो धक्का पुर्याउँछ। यो चाहिँ हाम्रो मुलुकको चाहिँ वास्तवमा आर्थिक विकास नहुनुमा चाहिँ सबैभन्दा ठुलो जरिया भनेको चाहिँ नीतिगत भ्रष्टाचार हो। सरकारी सम्पत्ति चाहिँ कौडीको मूल्यमा चाहिँ ठेक्कापट्टा लगाउने दिने, त्यसले गर्दाखेरि पनि के हुन्छ भन्नु होला भने त्यो चाहिँ करोडौँ रुपियाँ। अब यहाँ चाहिँ पेटी करप्सन, साना करप्सन भनेको चाहिँ बढीमा लाखमा होला, हजार लाखमा होला चाहिँ, तर यो भनेको चाहिँ करोडौँमा अरबौँमा हुन्छ। त्यसो हुनाले अब गएको चाहिँ संसदमा चाहिँ त्यो अख्तियारको ऐन चाहिँ परिवर्तन गर्न खोजियो। क्याबिनेटले गरेका सबै निर्णयहरू चाहिँ नीतिगत निर्णय होइनन्, त्यसो हुनाले त्यहाँ चाहिँ पनि अख्तियार प्रवेश गर्न पाउनुपर्छ भन्ने थियो त्यहाँ चाहिँ।
भने सरकारको खोटमा निर्णयमै अथवा सरकारमै सोचमै खोट भएकै कारणले मन्त्री परिषदको निर्णयमा अख्तियारले प्रश्न उठाउन नपाउने भन्ने ठाउँ राखिएको हो।
हो। त्यो चाहिँ किनभने आफूहरूले चाहिँ ठुला ठुला चाहिँ भ्रष्टाचार गर्ने र त्यसमा चाहिँ आफू चाहिँले त्यो चाहिँ
एउटा कर्मचारीले टेबलमा बसेर 25,000 घुस लिएको त रङ्गे हात पक्राउ गर्छ अख्तियारले सर।
होइन 1000-1200 रुपियाँ लिएको चाहिँ रङ्गेहात पक्राउ गरेर उसलाई चाहिँ जागिर खोसिएको अवस्था छ। हो, अहिले जस्तो चाहिँ मुख्य कुरो चाहिँ एउटा के भएछ भनेर भने पहिला पहिला के भयो भने खालि कर्मचारीहरूलाई कारवाही गर्ने, बढीमा सचिवसम्म चाहिँ मन्त्रीहरूलाई चाहिँ चोखो बनाउने थियो। तर अहिले एउटा चाहिँ के प्रगति भएको छ भने विगत केही चाहिँ समयदेखि भने मन्त्रीहरू पनि जवाफदेही हुनुपर्छ है भनेर चाहिँ उनीहरूलाई जवाफदेही बनाएको चाहिँ छ अहिले चाहिँ अख्तियारको चाहिँ कारवाहीको प्रक्रियाहरूले चाहिँ। त्यो एउटा राम्रो पक्ष हो, किनभने अब हामीले चाहिँ लिने खाने घुस खाने हामी परे कर्मचारी पर्छन् भन्ने जुन प्रवृत्ति थियो त्यो हट्या छ।
सर अब अहिले अन्तरिम सरकार भनिएको छ होइन, अब पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुभयो सुशीला कार्की, अहिले अब कुलमान घिसिङ ऊर्जा मन्त्री हुनुहुन्छ होइन, कर्मचारी नै त हो होइन। मुख्य मुख्य पदमा जुन अहिले अर्थमन्त्री हुनुभएको छ उहाँ पनि कर्मचारी नै हो होइन। उहाँहरूबाट कस्तो अपेक्षा राख्ने? तपाईँले भन्नुभयो कर्मचारीलाई सरकारी तौरबाट जो मन्त्री बनेको हुन्छ, पदमा बसेको व्यक्तिबाट नियन्त्रण भइराखेको हुन्छ, सहज ढङ्गले काम गर्न दिएको हुँदैन भन्नुभयो। अहिले त हेर्ने हो भने अन्तरिम सरकार त कर्मचारीकै सरकार छ नि त होइन।
हो,
अब यो सरकारले गर्नुपर्ने काम के? कि ऊ सिधै उसको निशानामा मन्त्रीहरू र नेताहरू मात्रै पर्ने हो कि
यसो होइन, त्यो पनि के हो भनेदेखिलाई अहिले त्यस्तो सुनिया छैन नि, एकाध केसहरू बाहेक होइन। उनीहरूले चाहिँ वास्तवमा चाहिँ सरसल्लाहले गरेकै हुन्छन्, राय सल्लाह लिएर गरेका हुन्छन्। वास्तवमा यो त टिमवर्क हो नि, सरकार र चाहिँ कर्मचारी भनेको त एकअर्काका परिपूरक हुन् नि। वास्तवमा सरकारको हात खुट्टा आँखा भनेको त चाहिँ कर्मचारीहरू हुन् नि।
कर्मचारी हुन्?
उनीहरूसँग खुबी छ, पढेका छन्, लेखेका छन्, तालिम लिएका छन्, अनुभव सँगालेका छन् 20औं वर्षदेखिको चाहिँ भने उनीहरूमा त्यो खुबी चाहिँ प्रयोग गर्ने हो राजनीतिक नेताहरूले त। तर उनीहरूको त्यो खुबीलाई चाहिँ उनीहरूले गलत काममा प्रयोग गर्न खोजे। यो बाटो बनाउँदाखेरि कति कमिसन आउँछ, धेरै कमिसन आउनु भयो भने त्यो बाटो बनाउनु, नत्र नबनाउने भन्यो, त्यो गलत कुरो भयो। भ्रष्टाचारै गर्ने सकारात्मक सोच लिएर गऱ्यो भने बरु थोरै होला, यो बाटो नबनाइकन नहुने छ, कम दाममा बनाउनु पर्ने छ भनेर सुरु गर्यो। त्यसमा केही कमिसन आएछ भने खालान्, त्यसले मुलुक बिग्रँदैन। यहाँ त मुलुक त के भनेदेखिलाई चाहिँ आवश्यकै नभएको। अब यही पोखरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिने कि होइन? चाहिन्थ्यो कि चाहिन्थेन? त्यो चाहिँ भैरवाको चाहिन्थ्यो कि चाहिन्थेन? खोइ अहिलेसम्म त चाहिन्थ्यो भन्ने प्रमाणित भएको छैन। यहाँ त के भने प्रोजेक्टहरू चाहिँ त्यो प्रोजेक्ट बनाउन भन्दा पनि त्यो प्रोजेक्ट बनाएर चाहिँ त्यसबाट चाहिँ कमिसन खाने यो प्रवृत्तिले पनि कैयौँ प्रोजेक्टहरू बनाइएका छन्।
त्यसबाट कसरी चाहिँ कमिसन खान सकिन्छ, फाइदा लिन सकिन्छ।
र फेरि के भने त्यसको चाहिँ लागत एस्टिमेट चाहिँ 10 करोडले हुन्छ भने 20 करोड बनाउने र नाफा खाने, यस्तो किसिमको प्रवृत्ति झ्याङ्गिँदै गयो है कि। अनि यी ठुल्ठुला चाहिँ योजनाहरू कहाँबाट पास हुन्छन्? क्याबिनेटबाट पास हुन्छन्, कोही प्रवेश गर्न नपाउने। तर कमसेकम अहिले चाहिँ मन्त्रीहरूसम्म जो चाहिँ एउटा चाहिँ होइन मन्त्री भएर चाहिँ एउटा के को लागि भने त्यो जिम्मेवारी हो, मुलुक बनाउने जिम्मेवारी हो।
सर कर्मचारीको दोषै छैन, सबै दोष चाहिँ नेता र मन्त्रीहरूकै मात्रै हो त? त्यसरी पन्छिने अवस्था छ।
सुन्नु न, कर्मचारीको पनि छ बाबा, नहुने होइन, तर त्यो के त्यो नेताले रोक्न चाह्यो भने कर्मचारीले केही गर्न सक्दैन, 2-4 हजार खाला, केही गर्न सक्दैन। तपाईँले यही उदाहरण हेर्नुहोस् न, सिङ्गापुर कसरी भयो? त्यो कर्मचारीले बनाएर हो कि नेताले बनाएर हो? ली क्वान युले बनाएर हो? अहिले इन्डियामा पनि त छ नि कर्मचारी, तर त्यहाँ घुस खाए कर्मचारीले भनी सुन्नुहुन्छ? त्यहाँको देश बनायो त मोदीले बनायो नि त। नेतृत्व हो सबभन्दा ठुलो कुरो के। मैले घुस खान्न, तैँले खाइस् भने पख्लास् भनेपछि त कर्मचारीले चुप गर्न सक्दैन। ल त्यहाँ चाहिँ यति घुस आउँछ, मलाई पनि दे, मलाई दे, अरू तैँले खा भन्यो भने अनि कर्मचारीले खाने भयो। त्यसो हुनाले मूल कुरो के भने पोलिटिसियन भनेको चाहिँ समाजसेवी हो, उसले घुस खाने कमाउने भनेर त्यहाँ जाने होइन।
अब यो बारम्बार हुने सर, यो बारम्बार हुने राजनीतिक जुन घटनाक्रमहरू छ होइन, अनि अब यो महँगो चुनावी प्रणाली पनि छ देशको होइन, राजनीतिक संस्कारहीनता, यी कारणहरू हुन् त त्यसमा भ्रष्टाचारको प्रणाली मौलाउँदै जानुमा
अनि यस्तो यो न्यु बहानाबाजी हो। धेरै पैसा खर्च हुन्छ, तपाईँ नउठ्नुहोस् न, थोरै पैसा खर्च गर्ने, आफ्नै पैसा खर्च गरेर चुनाव लड्ने, पैसै खर्च नगरेर चुनाव लड्ने मान्छे पनि त होला नि। तपाईँ भ्रष्टाचार गरेर चाहिँ गेममा पैसा कमाउन पर्ने छ, अनि त्यहाँबाट चाहिँ चुनाव महँगो भयो भन्ने। त्यसो हुनाले यो बहानाबाजी हो, यो चाहिँ भ्रष्टाचार गर्ने बहानाबाजी हो। चुनाव भनेको के हो भने जनतासँग जाने त्यो एउटा माध्यम हो चुनाव भनेको। तपाईँले जनतालाई बाइपास गरेर राजनीति गर्नुहुन्छ, कसको लागि गर्नुहुन्छ तपाईँले? वन जङ्गलको लागि हो गर्ने?
जनताकै लागि हो।
जनताको लागि। जनतासित तपाईँ जानु पर्यो, माग्नु पर्यो, उनीहरूका आकाङ्क्षा के छन् होइन, म गरिदिन्छु गर्छु, त्यो त सर गर्ने कसले हो? उसले व्यक्तिगत घरबाट सम्पत्ति ल्याएर गर्ने होइन नि त्यो त। त्यो त के हो, राज्यको कोषलाई राम्रोसँग परिचालन गरेर गर्ने हो। त्यसो हुनाले त्यो चाहिँ मैले त सुनेको छु 22 करोड रुपियाँसम्म खर्च भएको छ चाहिँ चुनावमा। यसको अर्थ चाहिँ के, सबैले 22 करोड रुपियाँ खर्च गरेर भएका छन्? त्यो गलत हो, यो बहानाबाजी हो, भ्रष्टाचार गर्ने बहानाबाजी हो। यो चाहिँ चुनाव महँगो छ भन्ने कुरो। हिजो थाहा भन्ने एउटा हुनुहुन्थ्यो नि नेता चाहिँ पञ्चायतकालमा चाहिँ, तपाईँले सम्झे सम्झनुहुन्न के नाम के हो मैले बिर्सेँ है, उहाँले चाहिँ पर्चा बेचेर चाहिँ पैसा उठाएर अनि त्यहाँबाट चाहिँ चुनाव जित्नु भएको छ दुईपटक। त्यसो हुँदाखेरि यो चाहिँ भ्रष्टाचार गर्ने लाइसेन्स होइन चुनाव भनेको। चुनाव भनेको त वास्तवमा चाहिँ जनतासँग, मसँग पैसा छैन, तपाईँहरूले चाहिँ आफ्नो खाना खानुहोस्। जस्तो तपाईँलाई म भनौँ 2048 सालको चुनावमा कसैले पनि पैसा खर्च गरेका थिएन त्यतिखेर। मान्छेहरूले आफ्नै खल्तीमा चाहिँ मकै भटमास राखेर खाँदै हिँडेर चुनाव प्रचार गरेका छन्। अहिले नै मासु रक्सी खुवाउन पनि थिएन, नखुवाउनुहोस् न अहिले तपाईँ। कुरो त्यस्तो हो, तपाईँले आफू
हजुर, अब यो त्यसो भने नि सर, यो जेनजी आन्दोलन विद्रोह जुन भयो युवाहरूबाट र यो सरकार केपी शर्मा ओलीको सरकार पदबाट बाहिर भएर अहिले अन्तरिम सरकार बन्यो, यसको मुख्य कारण यो भ्रष्टाचार मात्रै हो कि अरू केही कारणहरू जोडिएर अहिलेको यो वर्तमान अवस्थामा हामी छौँ?
होइन यस्तो हो। यो कुरो के हुन्छ भने सबै कुराहरूको क्युमुलेटिभ भन्छ कि मुलुकमा चाहिँ बेथिति छ होइन। अफिसमा गयो घुस नदिइकन काम हुँदैन, मन्त्री कहाँ गयो देखिलाई चाहिँ तपाईँले सुन्नुभयो नि, मधेस प्रदेशमा चाहिँ त जम्मै पहिले 10% कमिसन लिएर चाहिँ योजना बाँडफाँड हुने भयो। केन्द्रमा पनि भएछ कि त्यस्ता चाहिँ ठेक्कापट्टि दिलाउँदाखेरि यो मेरो मान्छे हो भनेर चाहिँ सोर्स फोर्सका आधारमा हुने भयो।
यो त्यो
भनेपछि सबैतिरबाट जब कानुनले काम गर्दैन, एउटा थितिले काम गर्दैन, एउटा होइन, अनि त्यसपछि सिस्टमले काम गर्दैन, अनि मान्छे आजित हुन्छ। भ्रष्टाचार पनि हो, कुशासन पनि हो, तर मूल कुरो त जेएनजीका आएको त वास्तवमा सोसल त्यो चाहिँ के अरे सामाजिक सञ्जाल चाहिँ बन्द गरिदियो भनेर वास्तवमा उनीहरू असन्तुष्ट भएका हुन्। त्यो कुराको विरोध गरेर आउँदाखेरि उनीहरूको चाहिँ एउटा चाहिँ सहायक माग के त भन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर, सुशासन कायम गर भन्ने भयो। हामी प्रशासक हुँदाखेरि चाहिँ जिल्लामा के हुन्थ्यो चाहिँ विद्यार्थीहरूले एउटा माग गर्नु, उनीहरूको विद्यार्थी नेतालाई छोडाउनु परिन्छ भने 10वटा माग लिएर आउँथे। विद्यार्थी नेतालाई चाहिँ छोडिदिएपछि अनि ती अरू 9वटा माग बिर्सिन्थे।
बिर्सिन्थे,
त्यस्तै हो, त्यही हिसाबले आएका हुन्। तर कुरो के हो भनेदेखिलाई चाहिँ यो चाहिँ बिकाउ नारा थियो, भ्रष्टाचार नियन्त्रण गर, सुशासन कायम गर भन्ने कुरो। जब चाहिँ आन्दोलनले चाहिँ एकदम उग्र रूप लियो अनि त्यो कुरा पनि बढी चाहिँ चर्चित भयो। कुरो त्यस्तो, यहाँ चाहिँ भ्रष्टाचार भएकै थियो, कुशासन भएकै थियो, बेथिति भएकै थियो, यसलाई नियन्त्रण गर्न नसकेकै हुन् नेताहरूले चाहिँ उनीहरूले खुब सजिलै लिए चाहिँ जनतालाई चाहिँ जति दबाए पनि हुन्छ भन्ने कुरो, तर गलत हो।
जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ। अब यो अवस्थाबाट निकास पाउला कि फेरि निर्वाचन भएर उही राजनीतिक दलहरू निर्वाचित भएर आएर फेरि अहिले जो जोको फाइल खुलेको छन् फेरि उनीहरूले उन्मुक्ति पाउने स्थिति रहला त?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब चाहिँ के हो भनेदेखिलाई चाहिँ वास्तवमा चाहिँ यो किसिमको चाहिँ आन्दोलन अथवा यो विद्रोह हुन्छ भन्ने त थाहा थिएन। सरकारले पनि त्यो जेनजीहरूले गरेको उसलाई सामान्य रूपले ल्याएको थियो, ऐपछि हुने चाहिँ सामान्य चाहिँ विरोध प्रदर्शन जस्तै हिसाबले लिएको थियो भयो। त्यसो हुनाले अब चाहिँ जो आए पनि, पुरानै पार्टी आए पनि नयाँ पार्टी आए पनि तिनीहरू चाहिँ सचेत हुन्छन् र आफ्नो कार्यशैली बदल्नै पर्छ। पुरानै नेताहरू आए पनि के हुन्छ भने फेरि चाहिँ त्यो चाहिँ सुन हुन्छ नि, आगोमा चाहिँ पोलेर निखर भएर आउँछ नि, त्यस्तै गरेर आउनुपर्छ, होइन भने नआए पनि हुन्छ। तिनीहरूले धान्न सक्दैनन् अबको युवाहरूलाई। युवाहरूलाई चाहिँ अब पनि त्यसै पेलेर लैजान्छौँ भनेर हुँदैन। त्यसो हुँदाखेरि सबभन्दा ठुलो कुरो के हो भने मुलुकमा चाहिँ कानुनी राज्य हुनु पर्यो। आफूलाई मन लागेको बेला कानुन परिवर्तन गरिदिइहाल्यो, सजिलो असिलो भने कानुन परिवर्तन, त्यो होइन। कानुन भनेको त के हो भने जनताको इच्छालाई प्रतिनिधित्व गर्ने हो। समाजमा चाहिँ एउटा चाहिँ स्थिति बसाल्नको लागि बनाउने हो कानुन भनेको त। यहाँ त आफ्नो फाइदाको लागि हजुर
सर तपाईँ अब कर्मचारी भएर पनि काम गरिसक्नु भएको हो होइन, कर्मचारी भएर पनि काम गर्नुभयो होइन, नेता मन्त्रीहरूसँगै बसेर पनि तपाईँको कार्य कामहरू भयो, असन्तुष्टिहरू पनि भए, पछि तपाईँ कर्मचारी भएर बाहिर तपाईँ निस्किसक्नु भएपछि पनि ट्रान्सपेरेन्सीमा गएर तपाईँ अध्यक्ष भएर बाहिर बसेर पनि देशभित्रको भ्रष्टाचारको गतिविधि निहाल्ने मौका पाउनुभयो।
हो।
अब के लाग्छ त तपाईँलाई, तपाईँले भन्दै गर्दाखेरि अब चुनावबाट सचिएर आउनु पर्छ है यही नेताहरू आउने हो भने पनि भन्दै गर्दाखेरि त्यो किसिमको केही लक्षणहरू केही चाहिँ उनीहरूले आभास गरेको सचिनु पर्छ देखिएको छ त?
होइन, त्यो आउने त्यो आउँछ। हेर्नुहोस्, म त आशावादी मान्छे हुँ होइन। वास्तवमा चाहिँ एउटा नेता गतिलो भइदियो भनौँ भनेदेखिलाई चाहिँ त्यसले चाहिँ 6 महिनामा कायापलट गर्छ कि मुलुकको चाहिँ। मुख्य कुरो के भनेदेखिलाई चाहिँ यहाँ त एउटा चाहिँ यो भ्रष्टाचारको चाहिँ यो चक्र छ। जसरी हुन्छ नेता हुने, मन्त्री हुने, पैसा कमाउने, गुन्डाहरू पाल्ने, उनीहरूलाई परिचालन गर्ने, फेरि सत्तामा पुग्ने, सत्तामा पुगेर फेरि चाहिँ पैसा कमाउने, यो चक्रमा लाग्न खोजेको हुनाले बिग्रेको हो। होइन, म त चाहिँ होइन 2 वर्ष चाहिँ प्रधानमन्त्री हुन्छु अथवा मन्त्री हुन्छु, तर यो काम गरेर देखाउँछु भनेर चाहिँ त्यो एउटा चाहिँ प्रतिबद्ध भएर लाग्ने हो भनेदेखिलाई वास्तवमा यो हाम्रो मुलुक बनाउन त्यति असिलो छैन, जनता त्यति असिला पनि छैन नि यहाँ चाहिँ। यो त अति भएको हुनाले विद्रोह भएको हो यो। हालाकि त्यहाँ चाहिँ केही चाहिँ विध्वंसकारी तत्त्वहरू पनि प्रवेश गरेर राष्ट्रको चाहिँ सम्पत्तिहरू चाहिँ तहस नहस बनाए, त्यसको अर्कै लेखाजोखा गर्नुपर्ने चाहिँ आवश्यकता छ। तर असन्तुष्टि त हो नि। असन्तुष्टि के?
सर अब हामी अन्त्यतिर छौँ होइन, जस्तो पहिले पनि धेरै पार्टी भए, संसदमा धेरै पार्टीको उपस्थिति भयो, बहुमत प्राप्त सरकार बन्न सकेन, त्यस कारणले गर्दा पटक पटक सरकार परिवर्तन हुने, मन्त्री फेरिने यो स्थिति देखियो। अहिले त झन् चुनाव घोषणा गरिसकेपछि यति नयाँ धेरै दल दर्ताहरू भइराखेका छन्, नयाँ अनुहारहरू आइराखेका छन्, झन् देशको अवस्था थप अस्थिर हुने, जटिलतातर्फ जाने, संसदमा त झन् धेरै नेता र पार्टीहरू प्रवेश हुने, यसले हामी सही निकास देला, एउटा सम्भावनाको कुरा।
अनि यस्तो हो होइन, त्यो पार्टी धेरै खोल्यो भनेर चाहिँ हामीले चिन्ता मान्नु पनि आवश्यकता छैन। जनताहरू चाहिँ ज्यादै सचेत छन्, उनीहरूले कुन पार्टीलाई होइन आफ्नो मत चाहिँ दियो भनेदेखिलाई अथवा कुन पार्टीलाई जितायो भने त्यसले चाहिँ मुलुकलाई सही ढङ्गले चाहिँ हाँकेर लिएर जान्छ, मुलुकमा चाहिँ एउटा सुशासन कायम गर्न सक्छ, समुन्नति कायम गर्न सक्छ भन्ने कुराहरू चाहिँ पब्लिकले धेरैले बुझेको छ। तर अब यहाँ अहिले के छ भनेर भनेदेखिलाई एउटा चाहिँ यो चाहिँ पपुलिस्ट हुने र पपुलिस्टहरूको पछाडि लाग्ने एउटा जमात पनि छ, त्यसले पनि निर्वाचनमा चाहिँ असर नपार्ला भन्ने चाहिँ होइन। वास्तविक रूपमा चाहिँ अहिले त के देखिएको छ भनेदेखिलाई चाहिँ युवाहरू आउनुहोस्, नयाँ आउनुहोस्, एउटा चाहिँ कुनै प्रतिबद्धता लिएर आउनुहोस्, प्रण गरेर आउनुहोस् भन्ने चाहिँ एउटा चाहिँ त्यो आह्वान छ। त्यस हुनाले यो चाहिँ धेरै पार्टी भयो, त्यस हुनाले सबै आउँछन् भन्ने होइन। बढीमा चाहिँ अब राष्ट्रिय पार्टी चाहिँ भयो भने तिनीहरूको गणना हुन्छ, तिनीहरू कति होलान् चाहिँ त्यही 5-7 वटा चाहिँ पार्टीहरू होलान्। त्यसो हुनाले पार्टी बहुदलीय व्यवस्थामा, बहुलवादी चाहिँ एउटा चाहिँ होइन व्यवस्थामा चाहिँ हामीहरूले चाहिँ पार्टी धेरै भयो भनेर त्यसमा चाहिँ गुनासो गर्ने होइन। तर चाहिँ कुरो के भनेदेखिलाई यहाँ च्याखे थाप्ने हिसाबले एउटा सदस्य जित्ने, दुईवटा सदस्य जित्ने, अनि त्यहाँबाट मलाई मन्त्री बनाइदिए भन्ने, बार्गेनिङ गर्ने त्यस्ता खालका चाहिँ भयो भने त्यसले चाहिँ समस्या पार्ने हो। त्यसो हुनाले मलाई लाग्छ नेपाली जनता धेरै सचेत भएका छन्। त्यसो हुनाले मुलुक सञ्चालन गर्न सक्ने, मुलुकलाई एउटा लोकतान्त्रिक तरिकाले चाहिँ अगाडि बढाउन सक्ने, समृद्धिको बाटोबाट अगाडि बढाउन सक्ने, एउटा कानुन सम्मत तरिकाले मुलुक चलाउन सक्ने पार्टीलाई चाहिँ उनीहरूले चाहिँ जिताउन सक्छन् अथवा रोज्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यस हुनाले यो जम्मै भद्रगोल हुन्छ भन्ने चाहिँ पक्षमा म चाहिँ छैन। र चुनाव चाहिँ हुनुपर्छ, चुनाव चाहिँ समयमै हुनुपर्छ। फेरि चुनाव समयमा तोकिएको मितिमा भएन भने हामी चाहिँ एउटा अँध्यारो सुरुङभित्र प्रवेश गर्ने चाहिँ धेरै सम्भावना रहन्छ। 7 सालदेखि 15 सालसम्मको अवस्था चाहिँ भन्ने हो भने होइन, दुई के अरे 6-6 महिनामा चाहिँ मन्त्रीहरू मन्त्री होइन प्रधानमन्त्री नै परिवर्तन भइराख्ने, व्यवस्थै परिवर्तन भए जस्तो चाहिँ कहिले कसको हातमा पुगेछ। त्यसो हुँदाखेरि त्यो स्थिति नआउला भन्न पनि सकिँदैन। त्यसो हुनाले अब कुन चाहिँ पार्टीलाई दिँदाखेरि वास्तवमा नेपाली जनताको भविष्य सुरक्षित छ, कहाँ चाहिँ मानव अधिकारहरू, कहाँ लोकतान्त्रिक अधिकारहरू सुरक्षित हुन्छन्, कसलाई दिँदाखेरि भन्ने चाहिँ सोचेरै भोट दिन्छन् जस्तो लाग्छ मलाई।
हजुर, हस्, धेरै धेरै धन्यवाद यो समय साथ र संवादको लागि यहाँलाई।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the day यति नै। पछिल्लो समय पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको काण्ड र त्यससँगै अख्तियारले दायर गरेको मुद्दाको विषयमै केन्द्रित भएर समग्र देशको अवस्था र अन्तरिम सरकार बनिसकेपछिको अवस्थाको निकास के हुन सक्छ, यिनै विषयमा चर्चा गऱ्यौँ। आजलाई बिदा पाउँ, नमस्ते।